आम निर्वाचनपछि एमाले अध्यक्ष ओलीको समर्थनमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल उनै ओलीकै कारण सत्ताबाट बाहिर पुगेका छन्। संसदका दुई ठूला प्रतिस्पर्धी दललाई आलोपालो उपयोग गरेर लाभ लिएका दाहाललाई उनै दुई दल मिलेर पाखा लगाइदिएपछि अहिले दाहाल स्वयं र उनको पार्टी पनि सकसमा देखिन्छ। सत्ता र शक्ति गुमेपछि माओवादी केन्द्र जनता केन्द्रित भएको भन्ने गरे पनि सत्ता र शक्तिको आसक्ति माओवादी अध्यक्ष पुष्पकमल दाहालमा राम्रैसँग गढेको देखिन्छ। अझै पनि उनी 32 सिटको जादु पुनः चल्न सक्ने बताउन छोडेका छैनन्। त्यसो त सत्तामा पुग्नका लागि उनको कोसिस जारी नै छ। कहिले माधवलाई प्रधानमन्त्रीको अफर गर्नेदेखि काङ्ग्रेसका नेताहरू फकाउन उनी लागेकै छन्। यद्यपि हालसम्मको स्थितिमा उनको सांसद संख्याको जादु चलिहाल्ने अवस्था भने देखिएको छैन। यद्यपि उनको प्रयास जारी छ। काङ्ग्रेस नेता शेखर कोइराला लगायतसँग पटक पटक भेट गरेका दाहाल अहिले सत्ता बिनाको छटपटीमा देखिन्छन्। कहिले दक्षिण गएर अहिलेको सरकारले चाइना कार्ड खेल्न खोजेको भनेर दक्षिण खुसी पार्ने कोसिसमा लाग्ने गरेका छन् त कहिले यो सरकार पूर्ण रूपमा असफल भएको भन्दै सबै प्रतिपक्षीहरूलाई सरकार विरुद्ध एक ठाउँमा ल्याउने प्रयासमा जुट्ने गरेका छन्। अनेक कोसिसका बावजुद उनको प्रयासले सार्थकता पाउन सकेको छैन। माओवादीले केन्द्रको 32 सिटलाई जादुई नम्बर भएकाले आफू 5 वर्ष प्रधानमन्त्री बन्ने दावी गरेका दाहाल ओलीको योजनाबद्ध मुभका सामु कमजोर साबित भएका छन्। यसले उनको सत्ता यात्रामा मात्र असर परेको छैन, उनको पार्टीलाई पनि कमजोर अवस्थामा पुर्याएको छ। प्रतिस्पर्धी यी दुई दल हत्तपत्त मिल्न नसक्ने अनुमान गरेका दाहालले कहिले एमाले कहिले काङ्ग्रेसको ओत लागेर लामै समय सत्ताको लाभ लिएका थिए। बारम्बार उनीबाट धोका पाएका काङ्ग्रेस र एमाले एक ठाउँमा उभिएपछि उनी किनारा लागेका हुन्। दाहाललाई विश्वास गर्दा पार्टी बिग्रिएको अहिले उनको पार्टीका अधिकांश नेता कार्यकर्ताको भनाइ छ। दाहालको राजनीतिको ऐतिहासिक विरोधाभासका कारण माओवादी केन्द्र कमजोर हुँदै गएको वामपन्थी राजनीतिका जानकारहरूको तर्क छ। युद्धबाट शान्तिपूर्ण राजनीतिमा अवतरण गरेको माओवादीले स्पष्ट विचार र कार्यदिशा लिन सकेको देखिँदैन। पार्टीको विचारधारा माओवाद हुने कि समाजवाद हुने भन्नेमा माओवादीले स्पष्ट निर्णय लिन सकेको छैन। विभिन्न घटकसँग एकता गरी नेकपाको पछाडि माओवादीको फुर्को जोड्दै आएको छ। वर्षौंसम्म संगठन चलायमान नहुँदा पार्टी निष्क्रिय देखिन्छ। यस्तो अवस्थामा पार्टीलाई संगठित गरेर अघि बढ्नुको साटो उनको ध्यान भने सत्तामै केन्द्रित देखिन्छ। उनले संसदको ठूलो दल नेपाली काङ्ग्रेसलाई फकाउन खोजेको देखिन्छ। अहिले प्रतिपक्षमा धकेलिएपछि उनको अभिव्यक्ति ओलीप्रति गरम देखिँदा देउवाप्रति भने नरम देखिन्छ। यसले पनि उनको काङ्ग्रेससँग सहकार्य गरेर सत्ताको लगाम आफ्नो हातमा लिन चाहेको रूपमा बुझ्न कठिन हुँदैन। त्यसो त नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री बनिदिनु पर्यो भनेर काङ्ग्रेसलाई हप्ताको एक पटक खबर पठाउने गरेको बताएका छन्। दाहालले यस्तो खबर पठाउने गरेको भए पनि आफूहरू यो गठबन्धनलाई 2084 सम्म लिएर जाने पक्षमा रहेको थापाको भनाइ छ। थापाले दावी गरे जस्तै प्रत्येक साता पुष्पकमल दाहालले यस्तो खबर काङ्ग्रेसलाई पठाए पठाएनन्, तर उनको काङ्ग्रेसलाई फकाउन कोसिस भने जारी रहेको राजनीतिका जानकारहरूको बुझाइ छ। सत्ता र शक्ति कमजोर बन्दै जाँदा काङ्ग्रेस फकाएर सत्तामा जाने दाहालको सपना पूरा हुन्छ हुँदैन त्यो भने समयले नै देखाउनेछ।